Good morning. अब चाहिँ हामी ढोरपाटन घोडा चढेर जान लागेको। ल साथीहरू, अब जाँदैछौँ है हामी चाहिँ।
यो घोडा होइन यो।
यो मेरो घोडाको नाम चाहिँ के हो दाइ? यो घोडाको नाम के हो?
रोमी। रोमी।
रोमी। वाउ, रोमी।
हजुर।
रोमीको बाउ तपाईँ चाहिँ?
हजुर, भयो।
अलिकति फेरि गर्नु यस्तो हुन्छ। आया हो, घोडा पनि छोरा मान्छे र छोरी मान्छे हुन्छ अरे।
छोरी
कस्तो राम्रो देखिएको हौ दिदी।
छोरी त छैन।
हजुर।
ल त्यो छ हाम्रो हिँडाइ चाहिँ होइन। के अरे रोमी।
त्यो चाहिँ हेर्दै अलिक तर वाइटमा परेछ हौ।
ल यसरी कमला दिदी हो।
वाइटमा। टिकालाई हाल्ने रे के, त्यसलाई हाल्ने।
टिका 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 गयो।
माइकसम्म त डोर्याउनु त पर्छ।
किन ठोकिन्छ यिनीहरू? आयो आहो, तालको पानी माछीले खाने, प्रेमसित जाने कि नजाने। आहा, ल हाम्रो घोडाको यात्रा हुँदैछ। तर ए मामा, यस्तो गजबको छ नि त हौ साथीहरू। ओ ल ल ल, रोमी रोमी
खतरा नाम रहेछ त रोमी।
रोमी। कस्तो राम्रो नाम नि रोमी। यो गाडी नै हो तल बागलुङ जाने दिदी।
यो जान्छ, यिनी त जान्छ बुर्तिबाङ बागलुङ, बागलुङ नै बबाङ र बुर्तिबाङसम्म जान्छ।
ल यिनीहरू चाहिँ यहाँ चाहिँ झुलुङ्गे पुल रहेछ साथीहरू। अब यो पुल चढेर हामी जान्छौँ है।
बुर्तिबाङदेखि ओह्रो जाने,
यहाँ चाहिँ बागलुङ जाने गाडी पाउँदो रहेछ।
बागलुङ त जान्न, बुर्तिबाङ त आनन्द जान्छ।
बुर्तिबाङ, बुर्तिबाङ भएपछि भइगयो त,
उता भिडियो बनाउने हो के? डोरेर अलिक लामो बनाउ न स्टिक।
पर्दैन, यति भइगयो त।
फोटो पनि खिच्छ, भिडियो पनि। लौ होइन, चढ्नुहुन्छ कि झरम पाइर बाग चढ्नु भएको दिनुहुन्छ उमा उता ओह्रालो झर्छ।
हजुर पुलमा पुलमा हामी झर्दैनौँ, नझर्ने।
उता ओह्रालो छ, ओह्रालो अहिले ढुक्क बस्नु है।
ल
हजुर।
अलिक लामो बनाएको भए हुन्छ सेल्फी।
थोरै अगाडि हुनु है म्याडम।
निहाउ।
यसो घुम पऱ्यो चाहिँ उकालो थोरै यसो गर्न ढल्काउनु, फेरि सिधा गर्दा पछाडि लड्नु होला नि।
ल ल ल, ओके ल
ल तपाईँहरूलाई भन्नु।
ल, हामी चाहिँ यहाँ झुलुङ्गे यस्तो यस्तो यस साथी ल।
पिर र पहिरो बाटो नभुल्नु डरैले,
यस्तोमा पनि हामी चाहिँ घोडा चढ्दैछौँ। अब कस्तो खतरा हो ल, आमामा क्या खतरा हो नि त अनि, होइन र?
डरैले आहै हातमा रुमाल हल्लाउँदै
खोइ कमला दिदी, कमला दिदी त देखिएन त अनि।
आउँदैछ त, हातमा रुमाल हल्लाउँदै इलामैको डाँडा काँडा चियाबारी घुमाउँ, माइबेनी र पञ्चमीमा औँठी चिनो साटौँ, औँठी तल हेर्दा नानी साट।
ल हल्लाउँदै ल ल साथीहरू यस्तो राम्रो। ल दाजु आइ आइ आइ, यो घोडाले त
आयो। आयो के गरौँ?
हजुर हामी झर्नु पर्यो, जाँदैन हामीलाई।
बाटो खै
छिर्छ होला बिस्तारै छिर्छ।
खै के गर्छ हो,
ओहो
पक्रे यो चाहिँ।
खै के गर्छ?
पक्नु है, पक्नु पक्नु है भाइ, हामीलाई डर लाग्छ। ओ my God भाइ, बरु तपाईँ बस्नु न एकछिन ल।
ओ
आमामामा होइन होइन, हामी चाहिँ जाउँ न,
जानुहोस् जानुहोस्,
तान्नु त बिस्तारै। ओ my God, आइया आइया
बिस्तारै, होसियार होसियार।
हान्दैन।
आमा, आया आया डाटा आयो आयो, मेरो खुट्टा भाँचिदियो नि। ल साथीहरू मेरो खुट्टै भाँचियो होला, मोटरसाइकल आउँदै रहेछ कि। ले गाँठले नि हो अनि।
टिका।
वाउ, यात्रा रमाइलो छ नि गाइसहरू।
तर हामी त बुहारी लिन जान्छौँ, घरमा चाहिँ दिन्छ कि दिँदैन होला त दिदी?
खोइ अब दिनुपर्ने यतिको मान्छे आउँदा त होइन।
यत्रो हिरो जस्तो मान्छे आउँदा त दिनुपर्ने हो त हौ। त्यही त। कुन घर अरे दिदी उताको हाम्रो जानुपर्ने?
हाई पनि
छरी ल्याउनु भयो दाइ?
हाँ बुर्तिपाटन।
छरी छरी लेख्छु लेख्छु तोरा।
यो गाउँ हो दाइ?
ज्वाटो घोडाले दाना खाने अर्को हो।
हजुर, ज्वाटो भनेको के हो? गाउँ जस्तै हुन्छ।
घोडाले दाना खाने गहुँ जस्तै हुन्छ, अर्कै हो।
ए ए ए
घोडालाई दाना खुवाउनु, घोडालाई दाना खुवाउनु
ए ए
घोडा बाख्राले ऊ त्यस्तो हेर्नु, ऊ अर्को छ नि, यस्तै यही हो।
घाँस हो? हजुर हजुर, यता
यसको गाई बस्तु घोडाले घाँस खान्छ, यो घोडा यो घोडाले दाना पनि खान्छ, बाख्रा बाख्राले दाना पनि खान्छ।
ए घाँस रहेछ है। हजुर,
यो धेरै काम गर्छ यसले।
यस्तो छ बाटो। अनि घोडाले खाने यो चाहिँ घाँस अरे, गाईबस्तुले खाने घाँस। यहाँको प्राकृतिक सौन्दर्यहरू चाहिँ यस्तो छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ साथीहरू।
होइन
ल साथीहरू, बाटो यस्तो छ, तर यहाँ चाहिँ घोडामा भन्दा हिँडेर जानु चाहिँ मजा आउने रहेछ। अनि यतातिर चाहिँ हाम्रो पहाडको घर चाहिँ यता के भन्छ काठको छाना भएको घर रहेछ। पाखाथर होमस्टे अरे, पाखाथर होमस्टे। यता चाहिँ होमस्टेहरू पनि रहेछ है साथीहरू।
रसी
अब एकछिन माथि।
के को छाना ए ढुङ्गाको छाना निकाल बहिनी ए खाइदिउ न रस्ताना मटर गुडाउँदै
यस्तो राम्रो ठाउँहरू। रोडको बाटोमा धुलो उडाउँदै तिमी हामी
तिम्रो घर खोइ त्यही तल होइन र तिमीलाई हामीले ए चिनेको छैन र घोडा गुडाउँदै
चिनेको छैन र मोटर कुदाउँदै।
हेलो।
ए ट्याक्सी गुडाउँदै रोडको बुढोले बिहान
ओ ल हेर्नु त ठ्याक्कै हाम्रो पहाड जस्तै हो।
जहाँ रक्सी चाहिँ खाँदै नखाएस् है
बिरे राम्रोसँग गइस है।
बिरे। यो के हो?
खोइ म पनि हेर्दैछु के को हो, केराउ हो कि क्या हो यो। ल यस्तो छ है साथी,
पनि
तिमी पछि बस्ने दिदी पनि किसान हुन्।
हिँड्दैछ हामी चाहिँ। राम्रो बाटो चाहिँ छ, यतिको चाहिँ हामीले बाटो नराम्रो भन्न मिल्दैन। अब उयो उकालो छ भन्छन् दाइहरू।
ए अगाडि यसलाई हिँडाउनु पर्थ्यो हौ।
अनि अब ए
यसलाई अगाडि गरिदिएन त, भिडियो बनाउनु मिलेन।
ल गाइस,
हेलो,
रमाइलो भइरहेछ।
मजा आइरहेछ। रमाइलो रमाइलो कोसी पुरैमा
हेर्दै हेर्दै टिका अहिले भेट्छस्। कितने आदमी थे।
यो ओह्रालोमा हामी घोडामा हिँड्नु कि हिँड्नु बिस्तारै?
यतिकोमा त घोडामा अलिक ओह्रालोमा चाहिँ होइन, यो ओह्रालोमा त अलि घोडा लर्कन्छ। तपाईँहरू नि हुन्छ, उहाँ त हिँडेर आउँछन् क्या, जारा लाने आउँदा त हिँडेर
अस्ति यस्तो ठाउँमा त हाइकिङ कहाँ हुन्छ? मैले भनिनँ तपाईँलाई बाटो यस्तै छ भनेर, कस्तो राम्रो छ बाटो, त्यो अलिकति मात्रै उकालो हो के, होइन दाइ?
हजुर, माथिबाट घुम्ती हान्छ, बाटो त यस्तै मसिनो छ।
अँ हो।
घुम्ती घुम्ती रोड
माथि बाटो उकालो छ, यता यस्तै हो, माथि अरू उकालो पऱ्यो।
अनि तपाईँहरूले त्यस्तो महँगो चाहिँ किन लिनुभएको? घुम्तीमा
आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
बाटो त मसिनो माथि उकालो माथि पऱ्यो क्या, हेर्नुहोस्।
अक्सिजन छ, मलाई सबै भनेको थियो क्या त्यो दिदी पहिला। साथीहरू, अहिले चाहिँ म चाहिँ एकछिन घोडादेखि झरेको छु, किनभने मलाई घोडाको माया लाग्यो क्या, साह्रै माया लाग्यो साथी हो घोडाको चाहिँ। ल साथीहरू, यहाँनिर यस्तो राम्रो ठाउँ आयो
कताबाट जान्छ?
माथिबाट।
होसियार होसियार बहिनी, होसियार होसियार। धक्का धक्का।
कस्तो एकछिन न बिस्तारै न बिचरालाई।
ल ल लु आऊ है साथी, आऊ।
म चाहिँ खोइ त, ए आउँदैछु म।
आऊ न आऊ, नबोलिकन। जङ्गलको बाटोमा यस्तो छ, डर लागिसक्यो।
जाऊ लुनु जाऊ।
सबै जुनीहरू राम्रो, यो कुकुर र यो घोडाको जुनी चाहिँ कसैको नहोस्। यस्तो यो गाह्रो छ। ल हेर्नुहोस् साथीहरू, यस्तो बाटो हिँडेर आउन पनि सकिने रहेछ। हाम्रो कमला दिदीले गर्दाखेरि घोडामा चढ्नु परेको हो, के गर्नु साथी हो। आमामा कस्तो खतरा बाटो हो। टिका म चाहिँ अहिले फेरि टिका घोडामा चढेको छु कि साथीहरू। हेलो गाइजहरू,
हेलो, म देखिरहेको छु।
अब
आउँदैन नि अगाडि।
हामी कसो कसो पो गरिदिनु पर्छ यसो होइन। गाह्रो छ नि हौ, अघि त घोडाको माया लागेर
जाऊ, टिका, जाऊ।
साथी मलाई चाहिँ अर्ग्यानिक पानी खानु मन लाग्यो है। अनि यतातिर चाहिँ पहेँलो फुलहरू रहेछ, यसरी फुलिराखेको छ। यो टिका अलिक हग्दो रहेछ, बिचरा अलिक बिरामी छ कि क्या हो। हट्टेरिका घोडा बिचरा हेर्नु न, गाह्रो छ हौ गाह्रो, डर लागिसक्यो आफूलाई। आइपुग्नु भयो तपाईँहरू, आइपुग्नु भयो। म चाहिँ अगाडि छु कि, मेरो घोडा चाहिँ अगाडि छ नि त साथी।
यो नानाको पनि भिड। हाम्रो भिडियो बनाइ। जाऊ, टिका, जाऊ, टिका।
टिका हिँड ल, टिका हिँड हिँड ल। यता चाहिँ फुलहरू रहेछ साथी, यता पनि छ। खास चाहिँ रमित हेर्दै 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 हिँडेर आउने हो क्या यहाँ। हाई गाइजहरू, हेलो नमस्ते।
हेलो, नमस्ते।
क्या दामी भो पिउने म पिलाउनेको क्या मजबुरी भो।
टिका, लु, अहिले भइरहेछ, माया पनि लागिरहेछ।
तर यहाँ घोडा चढेर चाहिँ आउने होइन रहेछ है, गफ गर्दै गर्दै खाँदै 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 आउने हो क्या। ल साथीहरू, हामी चाहिँ यो अन्तरथरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ पनि यस्तो रहेछ काठको फुल। पानी खा, पानी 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 खाने हो हो।
पानी खाँदै।
पानी खा, पानी खा, पानी खा, तागत आउँछ नानी।
जाऊ, टिका,
तपाईँहरू कहाँदेखि हिँड्नु भएको? ए त्यो त
जाऊ, टिका, जाऊ।
हात नलागोस् है भगवान् बिचरा। आयो
ठुलो पक्रिन छिटो, ठुलो पक्रि।
क्या दामी देखिएको छ साथी।
पानी खायो, दिने दिने पानी
पानी खायो, खा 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 भनेको त फेरि किन अलिकति मात्रै खायो त हौ। अहिले त मलाई पनि तिर्खा चाहिँ लागिरहेछ भप्पे। यहाँ हेर्नु न कस्तो राम्रो फुलेको। साथीहरू बाख्रा पनि आउँदै रहेछ। बाख्रा ओइ म्याहरू,
भेडाहरू कि बाख्रा हौ, कत्रो बाख्रा भुत्ला हौ,
म्या बाख्रा, बाख्रा कि भेडा हो? भेडा त होइन हो, बाख्रा।
कति लामो लामो भुत्ला हौ।
चेप्टी ढुङ्गा भन्ने ठाउँमा चाहिँ अहिले आएर चाहिँ हामी बिसाइरहेको छौँ। कमला दिदीको घोडा चाहिँ कता गयो? आया हो, अब यहाँ चाहिँ हामी चिया खान लागेको छौँ।
यो चाहिँ मेरो घोडा हो।
खास त मेरो हो नि त्यो ठाउँ। चिया, कफी, बिस्कुट, चाउचाउ। अनि यो के हो भाइ? यो ओ
यो चाहिँ हो, यो तरकारी खानलाई।
ओहो, पकाएको त हामी खाएर जान्थ्यौँ नि त।
अन्त भोलि उ गरेर 50।
हाम्रो यात्राको खाजा यस्तो छ, अचार।
डल्ले खोर्सानीको अचार, सकुमाटो है, दुध, प्योर अर्ग्यानिक दुध,
चना कि घोडाले खान्छ कि छोराले खान्छ भन्छ।
कति मिठो छ।
अब चाहिँ हामी यहाँ चिया खायौँ। अनि यहाँनिर बास बस्नको लागि पनि सुविधा रहेछ। यो टेन्टभित्र चाहिँ बस्न सकिन्छ।
चिल झर्केन हौ यहाँ,
अनि यहाँ पनि रहेछ, के भन्छ यसलाई चाहिँ, बस्ने ठाउँ रहेछ।
चिल हेर्न
यहाँ चाहिँ आफै लिएर पकाएर खाने त्यस्तो खालको रहेछ।
किन हौ फेरि।
र यहाँनिर चाहिँ यसरी हामी चढेको घोडा चाहिँ यहाँनिर चरणमा गएको छ अहिले। अब ल्याउँदैछन् समातेर, अब हामी जाँदैछौँ। ल है ल, यसरी आयौँ है।
ल अब म्याडमको बाटोमा फोटो बनेको थिएन, अब फोटो बन्ने भयो।
त्यही त अगाडिको म्याडमको होइन दाइ।
अगाडिको म्याडमको। ठिकै छ।
अहिले चाहिँ म पछाडि भएँ, पछाडि। आया हो। ल साथी, यस्तो छ है, यस्तो छ हाम्रो यात्रा, यसरी अगाडि बढिरहेको छ। यो गाडीले पनि घोडाले पनि गर्ने गर। यस्तो ठाउँतिर चाहिँ राम्ररी बाटो बनाइदिएको भए हुन्छ नि हौ। ल म भन्छु नि, भ्यू टावर किन चाहियो र हामीलाई होइन साथीहरू? यस्तो राम्रो भयो कि ओहो, प्राकृतिक रूपमा चाहिँ साह्रै राम्रो। अहिले त फेरि हुस्सु आयो नि दाइ, बादल आयो नि, छोड्छ थियो बाटो चाहिँ यस्तो रहेछ उकालो, खतरा उकालो, यतिको उकालो कस्तै होइन, सल्लाह पानी परेको है। अगाडि बसेर है साथीहरू, फुल कस्तो राम्रो कलरको छ है साथीहरू, फुल चाहिँ। अनि ल साथीहरू, अहिले चाहिँ हामी ढुङ्गे देउरालीमा आइपुगेको छौँ। यहाँको मौसम यस्तो छ। अनि यहाँ चाहिँ 4000 फिट माथि चाहिँ हामी आइसकेको छौँ।
जाँदैछौँ।
यहाँको तापक्रम चाहिँ थाहा भएन कति छ है, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यो अब बुकीपाटन क्षेत्रै हो नि यो होइन?
हजुर,
यो चाहिँ बुकीपाटन क्षेत्र हो। अब ठ्याक्कै बुकीपाटनमा चाहिँ पुग्ने जमर्को गरिरहेको छौँ। यो पनि त्यही एरिया हो। अगाडिपट्टि हुनुहुन्छ तुफान, तुफान घोडामा कमला राई। अनि यता यो टिका घोडामा हुनुहुन्छ रोशन दाहाल।
बिचमा
अनि समिता राई हुनुहुन्छ के अरे यो रोमी घोडामा।
रोमी घोडा।
मेरो घोडाको नाम चाहिँ साह्रै राम्रो छ। कता हो हाम्रो भेडा?
यो ठाउँमा हामी पनि गोठाला गरेको यहाँ त साथीहरू। ल हेर्नुहोस्, बादल बादल अनि यस्तो हुँदैछ है। अब हामी उकालो काट्न लागेको छौँ। ल साथीहरू, यता चाहिँ भेरी गोठहरू रहेछ।
यो त बेरी खैको त
यो त हाम्रो यो साल्पा पोखरी जत्तिकै रहेछ त हौ। साल्पा जाने ठाउँ जति भेरी गोठहरू हुन्छ, चौरी गोठहरू हुन्छ। फुल हेर्नुहोस् है यहाँ, फुल फुलो बुकी
थोरै पैसा हुनुहुन्थ्यो।
कोही छैन संसारमा लै लै मै जस्तो दुखी। गाई चराउनैमा कस्तो राम्रो हो। के के मान्छ मिलाइँदै पैसा छ बेगमा। अहिले चाहिँ हामी बुकी पाटनमा आइसकेको छौँ। यहाँनिर चाहिँ फगीहरू हट्दैछ, एकदमै राम्रो हुँदै जाँदैछ। अनि यहाँ आउँदा चाहिँ यसरी बस्नुपर्ने रहेछ तपाईँहरू। यो चाहिँ होटेल अरे होइन, टेन्ट टाँगेर चाहिँ होटेल बनाउनु भएको रहेछ। यो चाहिँ ठ्याक्कै हाम्रो माथि बचुरको ढाब डाँडा जस्तो लाग्यो। अनि यहाँनिर चाहिँ अघि घोडाबाट लडेको लट्टे भाइको के भन्छ भिडियो हेर्दैछन्। यहाँ यसरी फगी लागिराखेको छ। ल हेर्नुहोस्, बुकी पाटनमा आइसकेपछि चाहिँ यसरी बस्ने।
सुत्ने ठाउँ यही हो।
यहाँ चाहिँ हलमा चाहिँ यो पनि सामूहिक सुत्नुपर्ने, यहाँ यसरी बस्ने ठाउँ
हेर्नु बस,
यस्तो खालको ओछ्यान रहेछ। यहाँ हामी चाहिँ लोकल कुखुरा खाने है। अनि यहाँ बस्नलाई चाहिँ प्याकेजमा रहेछ, भनिदिनुहोस् न भाइ थोरै
त्यो मालले
प्याकेजमा भेजको 2100 छ, नन भेजको 2400 रुपियाँ।
है। तर
बेलुका खाना हुन्छ, बिहान चना अन्डा पुरै ब्रेकफास्ट हुन्छ।
सामूहिक बस्नु पर्यो।
हजुर, टेन्टहरूको लागि चाहिँ माथि टिकाधारा छ, सानो टेन्टहरू चाहिँ।
ए हो। अनि यो चाहिँ उको मासु, भेडाको मासु रहेछ साथीहरू। हामीले चाहिँ लोकल कुखुराको मासु खाँदैछौँ। एक प्लेट पिरो बनाइदिनु ल भाइ।
हस् हुन्छ, बस्दैन, झर्छ अब।
तपाईँहरू यहीँ बस्नुहुन्छ? हिउँ पर्न थालेपछि झर्नुहुन्छ?
हजुर
त्यो हाम्रो झोला मागौँ न।
ए यो अकबरे खोर्सानी पनि पड्काउ है
काठमाडौँ होटल एक जानु पर्यो नि।
हुन्छ।
मजाले।
काठो रुखमा भुइँमा हुँदैन,
रुखमा?
भुइँमा हुँदैन, रुखमा।
लक्करमा
ए रुखमा हुने च्याउ।
हजुर, रुखमा हुने हो।
ओहो ओहो भाइ, अनि काँक्रा त पाकेछ त, अनि त्यस्तै ल्याउनु भएको कि?
नचलाउनु।
झैँकुट्टे रहेछ, झैँखट्टे बनाइदिनु हुँदैछ भाइले। झैँखट्टे है साथीहरू, झैँखट्टे यहाँ आएर त खानुपर्ने रहेछ त। ल साथीहरू, झैँखट्टे आयो, यसरी खानुपर्छ। बुटी पाटनमा यसरी आयो। त्यो त्यस
अब तिमीलाई त चामल
म भयो
त्यो कोदो चाहिँ प्योर कोदो पाउँदो रहेछ है। मासु त सस्तै हो, 500 रुपियाँ यत्रो है।
हाम्रो साथीहरू। आया बुकी पाटनमा चाहिँ यस्तो फुल क्या, अनि कति धेरै थरीका फुलहरू फुल्दा रहेछन्। यहाँ पनि यस्तो छ है। यो चाहिँ पहेँलो खालको फुल अर्कै खालको रहेछ। तल ढोरपाटनमा अर्कै खालको थियो, यहाँनिर आउँदाखेरि फेरि अर्कै खालको रहेछ प्राकृतिकमा। ल एकैछिनमा अघि लागेर यस्तो छ, यस्तो मजा मजाको फुलहरू हेर्नुहोस् साथीहरू। साथीहरू अब हामी चाहिँ बुकी पाटनबाट चाहिँ फर्किँदैछौँ।
उहाँ पनि अहिले ओर्लिउने, यहाँ पनि अहिले ओर्लिनु हुँदैन के,
हामीले चाहिँ यसरी फुल पनि यो रहेछ है, बुकी फुल चाहिँ फुल फुलो बुकी भनेको यो रहेछ।
नानीहरू पनि ओर्लिउने
बहिनीहरू
आइरहनु। अब उहाँ पनि ओर्लिउने भनेर।
ल अब चाहिँ हामी ढोरपाटनबाट लाग्यौँ। ल जाउँ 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 ओह्रालो। साथी हो, अहिले बुकी पाटनबाट चाहिँ तल झर्दैछौँ। यहाँ चाहिँ घुम्नको लागि चाहिँ यतिखेरै रहेछ होइन, वैशाखदेखि भदौभित्रमा चाहिँ घुमिसक्नुपर्ने रहेछ। तर मौसमको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हुस्सु मात्रै देख्यौँ, बाहिरको त्यो के भन्छ डाँडा काँडाहरू चाहिँ देख्न पाइएन। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ जेठदेखि असारसम्म साउनको पहिलो हप्तासम्म चाहिँ तल ढोरपाटनमा चाहिँ फुलहरू फुलेको देख्न सक्नुहुन्छ। तपाईँहरूले युट्युबतिर फुल राम्रो देखेर आउनुहुन्छ, भदौतिर पनि। तर आउने समय भनेको चाहिँ जेठ अन्तिमदेखि साउन पहिलो हप्तासम्म चाहिँ बेसरी फुल फुल्दो रहेछ। अनि यो ठाउँ पनि नराम्रो होइन, एकदमै राम्रो। बादल लागेको छ आज चाहिँ। फेरि हामी आज आउने दिन चाहिँ हिजोसम्म चाहिँ एकदम राम्रो, बिहान पनि राम्रो। हामी ढिलो आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ आउँदाखेरि बेलुकै यहाँ आउनुपर्ने रहेछ, त्यो कुरा चाहिँ हामीलाई थाहा थियो। तर पनि अब हामीलाई चाहिँ घोडाले के भन्यो भने हामी 8-9 बजी नै पुऱ्याइदिन्छौँ माथि, 5-4 बजी भन्यो। तर घोडाले चाहिँ हामीलाई तलदेखि 6 बजी हिँडाइदिएको कारणले गर्दाखेरि चाहिँ हामी यस्तो बादल बादल भएकोमा पऱ्यौँ। अनि यहाँ बिहान पनि उक्रेको थियो अरे, एकदमै राम्रो ठाउँ देखिँदो रहेछ। एकछिन अघि झलक्कै उक्रेको थियो, कस्तो राम्रो ठाउँ क्या ठाउँ चाहिँ। तर यहाँ आउने बाटो चाहिँ लागेन मलाई चाहिँ, किनभने म चाहिँ पाहाडमै हिँडेको मान्छे र अलिक तलतिर पनि उकालो छ, तर यस्तो सिँढी सिँढीहरू लगाइदिएकोहरू रहेछ। त्यस्तो नराम्रो पनि बाटो छैन, उकालो त यतिको भइहाल्छ साथी। अहिले चाहिँ हामी ओह्रालो जाँदैछौँ, उकालो पनि छ है, तर उकालो भन्दाखेरि नराम्रो खालको उकालो चाहिँ होइन, हिँड्नु सक्नेहरूको लागि चाहिँ यो केही पनि होइन। त्यस्तो छ साथीहरू। छङ छङ खोला बगिरहेको छ। अहिले चाहिँ हेर्नु न, हामी झऱ्यौँ अनि यसरी उक्रिँदै उक्रिँदै जाँदैछ, यस्तो छ। हो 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 हो, जस प्राकृतिक चाहिँ हो के, प्राकृतिकले चाहिँ एकदमै राम्रो के हाम्रो नेपाललाई त्यत्तिकै विदेशीले आँखा लगाउँछ त गाइसहरू। केबुल कार लगाउने महानुभावहरू को को हुनुहुन्छ यहाँ चाहिँ प्राकृतिकलाई नमासिकन चाहिँ केबुल कार लगाउन सक्नुहुन्छ। बुकीपाटनदेखि ढोरपाटनसम्म केबुल कार सरर लगाइदिनु भयो भने यहाँ त कति हो कति पाटनमा त्यो जम्मा समिन छ नि, त्यहाँनिर चाहिँ रङ्गशालाहरू बनाउनु पर्यो भने यस्तो दामी हुने रहेछ है।
समिता दिदी,
हजुर यस्तै त हो नि सिङ्गापुर भनेको, सिङ्गापुर, नर्वे होइन,
मलेसिया चाहिँ यस्तै
मलेसियाहरू यस्तो छ है, नर्वे पनि। साथीहरू ढोरपाटन, ढोरपाटन देखियो कमला दिदी,
पाइएन तिमीलाई देखे
त्यहाँ पुग्नु पर्ने छ हामी।
भाइहरू अहिले यहाँ पुग्दैछ।
भन्नु पाएन जिमल बौकी छोरी।
अघि आउने भाइहरू होइन, भर्खर आउँदै गरेको कि। ऊ कस्तो राम्रो देख्यो हौ सिन त अहिले त। ओहो कस्तो राम्रो देखिएको हो साथी हो, हेर्नुहोस् न। बुकीपाटन तल देखिएको चाहिँ ढोरपाटन हो। अनि यो एरिया चाहिँ सबै बुकीपाटन है साथीहरू। यस्तो राम्रो छ, यस्तो राम्रो, मलाई चाहिँ मन पर्यो। अरूलाई चाहिँ कस्तो भयो होइन, मलाई चाहिँ एकदमै बब्बाल राम्रो लागेको छ है साथीहरू। तपाईँहरू पनि आउनु होला घुम्न, तर आउँदाखेरि चाहिँ जेठदेखि साउन 15सम्म चाहिँ बब्बाल टाइम हुँदो रहेछ नि त साथीहरू। र पनि एकदम राम्रो छ। साथीहरू हेर्नुहोस् त कस्तो दामी हो, बाफ्रे है।
वाक्कै लागिसक्यो मलाई त।
यहाँ मेरो यहाँ सबैको तपाईँहरू मात्रै खिचेको छु त म हुन्छ।
भिडियो यो
भिडियो भइरहेको छ। वा कस्तो राम्रो हेर्नु न।
भइरहेको हो र।
तपाईँ चाहिँ हेर्नु न, यहाँ यता यता आउनु न, यहाँ फोटो खिच्ने यस्तो हेर्नु। ओहो वाउ क्या दामी रहेछ यहाँको फोटो खिच्नु। ओहो फेरि फोटो खिच्नु आउनु दिदी, क्या दामी रहेछ है। अघि एकायोरी खिच्ने हो। हाम्रो घर आउँदैछ हौ माथि, फोटो भेटिरहेको छ घोरपाटन। त्यो उसलाई पनि गर्नु दिदी, भिडियो अफ गर्नु त दामी। बुकीपाटन कसले नराम्रो भन्छ यहाँ हेर्नुहोस्, कसले नराम्रो भन्ने मान्छे को को?
मैले भन्छ, मैले मलाई हाउडेको हो यो सबै
तिमी इलाममा बसेर नराम्रो भन्छौ होइन दिदी? कति राम्रो छ हाम्रो बुकीपाटन।
हाउडेको खुट्टा दुखाउने र।
आलु बोकेर आउनुभयो अरे।
हजुर।
के छ माथि तपाईँको चाहिँ गोठ?
ओ भैँसी गोठ छ।
ए भैँसी पाल्नुहुन्छ है।
हजुर।
घर चाहिँ कहाँ, ढोरपाटन?
हजुर, ढोरपाटन देख्नु।
अनि तल चाहिँ गाईबस्तु पाल्न मिल्दैन दाइ?
मिल्छ, उहाँ अरिन्न।
अरिन्न है।
हजुर, के गर्ने अब यस्तै छ।
ए कतिवटा बस्तु पाल्नु भएको छ?
छन् 15-16 वटा।
ए अनि दुध मही घिउ बेच्नुहुन्छ?
हजुर।
घिउ चाहिँ कसरी बेच्नुहुन्छ?
अब 10को दरमा चलेछ बहिनी।
10 भन्नाले हजार?
हजुर, 10,000।
10,000 रुपियाँ केजी घिउ?
हजुर। हजुर।
10,000 रुपियाँ केजी?
हजुर, ऊ एक हाफलाई 8 मानालाई कि।
8 मानालाई चाहिँ 10,000?
हजुर।
ए 1000 रुपियाँ माना।
हजुर।
ए हुन्छ दाइ, राम्ररी जानुहोस् ल।
हजुर, लौ राम्रो गरेर जानुहोस्।
तपाईँहरूको गाउँ घुम्नु आएको थियौँ, पानी पर्यो।
हजुर, ल राम्रो भयो, बडै भयो बहिनी, राम्रो भयो।
हजुर हजुर, एकदमै राम्रो, यस्तो ठाउँ रहेछ, राम्रो छ
कतिको राम्रो लाग्यो यता? हजुर। हजुर, अझ तपाईँहरू योभन्दा ऊ असोजतिर आएपछि हजुर एकदम फाइदा।
असोजमा। ए हुन्छ दाइ, हामीलाई थाहा भएन, पछि आउँछौँ नि ल फेरि।
हजुर। हजुर, लौ राम्रो राम्रो जानु ल बहिनी।
हुन्छ दाइ, धन्यवाद। हुन्छ हुन्छ दाजु, हस् ल बाई।
हजुर। हजुर।
ल साथीहरू, यस्तो बाटो झर्दैछौँ हामी चाहिँ, किनभने हामी चाहिँ अलिक तलबाट आएको थियौँ अघि घोडामा। अहिले हाम्रो यस्तो ओह्रालोमा चाहिँ घोडामा चढ्दाखेरि जिउ हुँदो रहेछ नि त, उँधै झर्दो रहेछ। त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। तल घाम लागिरहेछ, यता हल्का पानी पनि परिरहेको छ, अवस्था त्यस्तो छ। ल ल ल ल ल ल साथीहरू, अघि उकालो यसरी हिँडेको थियौँ, तर हामी चाहिँ हिँडेको भन्दा पनि घोडामा चढेर आएको छौँ। यसरी तल पुग्नुपर्छ। उकालो टाढै उकालो चाहिँ होइन, तर यत्तिको चाहिँ उकालो हिँड्न सकिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। पुरै यो बादलहरू नलाग्ने भ्युज हेर्नको लागि चाहिँ असोज कार्तिक मङ्सिरतिर रहेछ होइन। अनि फुल फुलेको हेर्ने मन छ भने चाहिँ वैशाखदेखि जेठ असारको 15 गतेभित्रमा चाहिँ ढोरपाटनमा चाहिँ तल देखिएको ढोरपाटनमा चाहिँ फुलहरू एकदमै राम्रो हुँदो रहेछ। यता चाहिँ त्यस्तो धेरै फुल हुँदैन, यहाँ चाहिँ एकदमै डाँडाकाँडाहरू नै हेर्नुपर्ने रहेछ। एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै मन परेको छ। यस्तो फुलहरू पनि छ हल्का। अनि यहाँ माथि बुकीपाटनमा चाहिँ धेरै फुलहरू देखिएको थियो। तपाईँहरूलाई म देखाउँदै जानेछु ढोरपाटन र बुकीपाटनको यात्रा। हामीले चाहिँ ड्रोन क्यामेराबाट खिचेको भन्दा प्रत्यक्ष आएर भोगेको कुराहरू चाहिँ म भन्ने गर्छु। म जे बोल्छु सत्य बोल्छु। ल हेर्नुहोस्, यस्तो छ, मान्छेहरू कति धेरै आउँदो रहेछन्। अहिले पनि यति धेरै मान्छेहरू आउँदो रहेछन्। लामको छुर्पी खाँदै तपाईँ बुकीपाटन जानुहुँदैछ।
हजुर हजुर दिदी, म चाहिँ पर्वत खास, हजुर पर्वत जिल्ला।
कहाँदेखि आउनुभएको अरे? पर्वत जिल्ला। कहिले हिँड्नुभएको तपाईँहरू?
हामी हिजो हिँडेको, हिजो ढोरपाटन आएर बसियो।
हिजो।
आज चाहिँ माथि
आज बस्नुहुन्छ, भोलि बिहान टिका, आज टिकाधारा जानुहुन्छ?
टिकाधारा गएर तलतिर गार्पा पनि भन्न सकिन्छ
टिकाधारा नै बस्नु चाहिँ राम्रो अरे।
हो। त्यसपछि यता गुर्जा घाट निस्केर त्यहाँ बसेर भोलि चाहिँ, अनि पर्सि चाहिँ जलजला गएर उता म्याग्दी निस्केर आउने।
जलजला भनेको त्यो उता के अरे खप्तर कि जलजला? साथी हो, यसरी हिँड्दैछौँ ओह्रालो ओह्रालो। यो ओह्रालोमा त मेरो चाहिँ खास चाहिँ घुँडा हुन्छ कि, घोडाकै बाटो त नि कसरी ल्याएछ त हामीलाई हेर्नु त बिचरा। त्यही भएर नि आँसु आउँछ त नि, यस्तो उकालो लिएको है, तल तल छ साथीहरू हेर्नु त, यस्तो उकालो आएको हामी। अनि बिचरा जिन्दगीमा घोडाको जुनी चाहिँ नहुनु है। ठाउँ ठाउँमा चाहिँ यसरी काठे पुल बनाइदिएर मान्छे तर्ने खोला यता बगिरहेको छ। सललल कस्तो राम्रो के यो प्रकृतिसँगै रमाइराखौँ जस्तो लाग्यो मलाई चाहिँ। जो अघि चाहिँ भने यहाँ भिडियो बनाउन पाइरहेको थिइनँ, अहिले चाहिँ भने यसरी बनाइरहेको छु। मान्छेको चेतना चाहिँ अहिले पनि आइसकेको छैन होइन। अब यो वन क्षेत्रमा चाहिँ यसरी चाहिँ यो फुटीको खोलहरू, चाउचाउको खोलहरू धेरै मात्रामा भेटियो। अनि यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ हेर्नुहोस् है, अब रेड बुलहरूको खोलहरू यसरी भेटिएको छ। ठाउँ ठाउँमा चाहिँ यस्तो रुखहरूमा चाहिँ डोकोको डस्टबिनै भए पनि राखिदिँदा चाहिँ एकदमै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। चाहिँ हामी फर्किने क्रममा फेरि ओह्रालोमा घोडा चढिरहेका छौँ यसरी। हौ लट्टु, तिमी यहाँ छौ?
देखिरहेको छ। मलाई राई उता छिन्। रोमीले मलाई लगेर पुऱ्याएर ल्यायो। Thank you रोमी तँलाई। ल,
कस्तो राम्रो देखेको
यो सबै धुपीहरू।
हो।